यी हुन् 50,000 भन्दा बढी मत ल्याउने एक दर्जन नवनिर्वाचित सांसद, सबै राष्ट्रिय स्वतन्त्र पार्टीका।
नमस्कार, सन्चै हुनुहुन्छ?
यही फागुन 21 गते सम्पन्न भएको प्रतिनिधि सभा निर्वाचनमा प्रत्यक्ष निर्वाचित 12 जना उम्मेद्वारहरूले 50,000 भन्दा बढी मत ल्याउन सफल भएका छन्। अनि ती सबै 12 जना राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाको प्रतिनिधित्व गरेका छन्। यस अघिका निर्वाचनहरूमा 50,000 बढी मत ल्याउने विरलै हुने गर्दथे भने यो पटक धेरैले धेरै ठाउँमा ठूलो मतान्तरले जितेको हुनाले नयाँ इतिहास रचिएको हो। चाखलाग्दो कुरा त पूर्व प्रधानमन्त्री केपी ओलीले अघिल्लो चुनावमा 52,000 मत ल्याएर जितेको झापा 5मा यो पटक बालेनले झण्डै 50,000 मतान्तरले उनलाई हराइदिए। बालेनले 68,000 बढी मत ल्याएर जित्दै गर्दा ओलीले भने जम्मा 18,000 चान्चुन मात्रै मत ल्याउन सफल भएका छन्। अनि यो निर्वाचनमा ओलीकै नियति उनको पार्टी नेकपा एमाले, नेपाली काङ्ग्रेस लगायत पुराना निर्वाचनहरूमा भाग लिने सबै पार्टीहरूले भोग्न बाध्य भएका छन्। कसैले पनि राम्रो मत ल्याउन सकेका छैनन्। देशमा यसअघि निर्वाचन लड्ने पुराना पार्टीहरूका कुनै पनि उम्मेद्वारहरूले 30,000 मत कटाउन सकेका छैनन्। बरु नयाँ गठन भएको श्रम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले भने 30,000 मत कटाउन सकेका छन्। जस्तो कि नेकपा एमालेका सबभन्दा बढी भोट ल्याउने उम्मेद्वार मोहम्मद इस्तियाक राईले जम्मा 24,628 मत ल्याएर बाँके क्षेत्र नम्बर 2 मा निर्वाचित भएका छन्। त्यस्तै नेपाली काङ्ग्रेसबाट निर्वाचित 18 जना उम्मेद्वारहरू मध्ये रौतहट 2बाट निर्वाचित मोहम्मद फिरदोस आलमले 29,528 मत ल्याएका छन्। त्यस्तै नेपाली कम्युनिस्ट पार्टीका सर्वाधिक मत ल्याउने उम्मेद्वारमा रोल्पा 1बाट निर्वाचित वर्षमान पुनले जम्मा 27,460 मत ल्याएर विजयी भएका छन्। अनि राष्ट्रिय प्रजातन्त्र पार्टीबाट निर्वाचित एकजना मात्र उम्मेद्वार ज्ञानबहादुर शाही रहेका छन्, जो जुम्ला 1बाट 14,816 मत ल्याएर निर्वाचित भएका हुन्। त्यस्तै रास्वपा बाहेकका सर्वाधिक मत ल्याउनेमा श्रम संस्कृति पार्टीका हर्कराज राई भएका छन्। उनले 35,741 मत ल्याएर सुनसरी 1बाट निर्वाचित भएका छन्। अनि यो निर्वाचनमा निर्वाचित भएका एकमात्र स्वतन्त्र उम्मेद्वार महावीर पुनले म्याग्दी 1बाट 22,850 मत ल्याएर निर्वाचित भएका छन्। यो निर्वाचनमा बालेनले सर्वाधिक मत 68,000 मत ल्याएर निर्वाचित मध्ये सबैभन्दा धेरै मत ल्याउने उम्मेद्वार बनेका छन्। अनि बालेनपछि दोस्रो नम्बरमा धेरै मत ल्याउने पनि झापाबाटै निर्वाचित इन्दिरा राणा मगर हुन्। झापा 2मा विघटित संसदकी उपसभामुख मगरले सोही संसदका सभामुख देवराज घिमिरेसँग प्रतिस्पर्धा गरेकी थिइन्। निर्वाचित इन्दिरा राणा मगरले 60,000 भन्दा बढी मत ल्याउँदै गर्दा दोस्रो भएका घिमिरेले जम्मा 11,000 चान्चुन मात्रै मत ल्याउन सकेका छन्। अनि झापा जिल्लामा बालेन र इन्दिरा राणा मात्रै होइन, झापाका पाँचैवटा निर्वाचन क्षेत्रमा रास्वपाका उम्मेद्वारहरूले निकै ठूलो मतान्तरले आफ्ना निकटतम प्रतिद्वन्द्वीहरूलाई उछिनेका छन्। तर 50,000 भन्दा बढी मत कटाउने बालेन र इन्दिरा राणा मात्रै हुन्। त्यस्तै तेस्रो सर्वाधिक मत ल्याएर निर्वाचित हुने चितवन 3मा उम्मेदवारी दिएकी सविता गौतम रहेकी छिन्। उनले 59,000 भन्दा बढी मत ल्याएर भरतपुर उपमहानगरपालिकाकी पूर्व मेयर रेणु दाहाललाई पराजित गरेकी हुन्। झापा जस्तै चितवनका पनि तीनवटै निर्वाचन क्षेत्रमा रास्वपाका उम्मेद्वार विजयी भएका छन् भने उनीहरू सबैले 50,000 भन्दा बढी मत ल्याएर पनि विजयी भएका छन्। अनि चौथो सर्वाधिक मत ल्याउने रूपन्देही 3का डाक्टर लेखजङ थापा हुन्। 58,000 बढी मत ल्याएर निर्वाचित भएका थापाले त झन् 50,000 भन्दा बढी नै मतान्तरले विजयी भएर नयाँ रेकर्ड पनि बनाएका छन्। उनका प्रतिद्वन्द्वी काङ्ग्रेसका सुशील गुरुङले जम्मा 8,000 चान्चुन मात्रै मत ल्याएर दोस्रो बनेका थिए। झापा र चितवन जस्तै रूपन्देहीका पनि सबै पाँचवटै निर्वाचन क्षेत्रमा रास्वपाले जितेको छ भने थापा जस्तै अर्का एकले पनि 50,000 मत कटाएका छन्। अनि पाँचौं सर्वाधिक मत ल्याएर विजयी हुने चितवन 1का हरि ढकाल हुन्। दोस्रोचोटि चितवन 1ले चुनेका ढकालले पनि 58,000 चान्चुन मत ल्याएका थिए। अनि उनका निकटतम प्रतिद्वन्द्वीले उनीभन्दा 45,000 कम मत ल्याएर दोस्रो भएका छन्। अनि छैटौं सर्वाधिक मत ल्याउने सुनसरी 2का सांसद बन्ने क्रममा रहेका लाल विक्रम थापा हुन्।
57,000 चान्चुन मत ल्याएर निर्वाचित भएका थापाले पनि आफ्नो निकटतम प्रतिद्वन्द्वी भन्दा 42,000 भन्दा बढी मत ल्याएका हुन्। अनि सुनसरी जिल्लाका चारवटा निर्वाचन क्षेत्रमध्ये तीनवटामा रासोपाका उम्मेद्वारहरू निर्वाचित भएका छन् भने सुनसरी 1मा श्रम संस्कृति पार्टीका हर्क साम्पाङ विजयी भएका छन्। त्यस्तै सातौं सर्वाधिक मत ल्याउने सुलभ खरेल रूपन्देही 2का सांसद बन्ने भएका छन्। खरेलले 56,000 चान्चुन मत ल्याएर निर्वाचित हुँदै गर्दा उनका निकटतम प्रतिद्वन्द्वी पूर्व उपप्रधानमन्त्री तथा पूर्व अर्थमन्त्री विष्णु पौडेलले भने खरेल भन्दा 44,000 कम मत ल्याएर दोस्रो भएका हुन्। अनि आठौं सर्वाधिक मत ल्याउने रुबिना आचार्यले मोरङ 6मा नेपाली काङ्ग्रेसका नेता डाक्टर शेखर कोइरालालाई झन्डै 43,000 मतले उछिन्दै 55,000 चान्चुन मत ल्याएर निर्वाचित भएकी छिन्। झापा र चितवन जस्तै मोरङका 6वटा निर्वाचन क्षेत्रमा पनि सबै क्षेत्रमा रासोपाका उम्मेद्वारहरू विजयी भएका छन् अनि ती सबैले निकै ठूलो मतान्तरका साथ विजयी भएका छन्। त्यस्तै नवौं सर्वाधिक मत ल्याउने सुनिल लम्साल पनि रूपन्देहीबाट निर्वाचित भएका हुन्। रूपन्देही 1का सांसद लम्सालले 54,000 चान्चुन मत ल्याएर विजयी भएका छन्। अनि यो सूचीमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने यसपटक 10औं नम्बरमा पुगेका छन्। चितवन 2बाट निर्वाचित लामिछानेले 54,000 चान्चुन मत ल्याएर निर्वाचित भएका छन्। यसअघि 2079 सालको निर्वाचनमा 50,000 मत ल्याएर निर्वाचित भएका लामिछानेको सांसद पद नागरिकता मुद्दामा गुमेको थियो। त्यसपछि भएको उपनिर्वाचनमा उनी फेरि उम्मेद्वार बनेका थिए। सो उपनिर्वाचनमा पनि लामिछानेले पहिलाभन्दा 4,000 बढी मत ल्याएर 54,000 मत ल्याएका थिए। यसरी 2080 सालमा भएको निर्वाचनमा र अहिले 2082 सालमा भएको निर्वाचनमा दुवै निर्वाचनमा लामिछानेको भोट उस्तै आएको छ। त्यस्तै सर्वाधिक भोट ल्याउनेहरूको सूचीको 11औं नम्बरमा मदन कुमार भण्डारी छन्। काभ्रे पलाञ्चोक 2बाट विजयी भएका उम्मेद्वार भण्डारीले 53,000 चान्चुन मत ल्याएर निर्वाचित भएका छन्। अन्य जिल्लाहरू जस्तै काभ्रे पलाञ्चोकका दुई निर्वाचन क्षेत्रमा दुवैमा रासोपाका उम्मेद्वारहरूले सर्वाधिक मतान्तरका साथ विजयी भएका छन्। अनि 12औं सर्वाधिक मत ल्याउने राजन गौतम नवलपुर क्षेत्र नम्बर 1बाट निर्वाचित भएका हुन्। उनले 50,000 चान्चुन मत ल्याएर निर्वाचित भएका छन्। काभ्रे, चितवन, झापा जस्तै नवलपुरका दुई निर्वाचन क्षेत्रमा पनि दुवै निर्वाचन क्षेत्रमा रासोपाका उम्मेद्वारले निकै ठूलो मतान्तरका साथ निर्वाचित भएका छन्। यसरी सर्वाधिक मत ल्याउने र त्यो पनि 50,000 भन्दा बढी मत ल्याउनेहरू 12 जना सबै रासोपाका सांसद बन्ने भएका छन्। उनीहरूको सफल कार्यकालको धेरै धेरै शुभकामनाको साथसाथै उनीहरूले जनताहरूलाई गरेको बाचा पूरा गर्न सकुन् भन्ने पनि शुभकामना छ। रासोपाले झन्डै 2/3 बहुमतको सरकार बनाउने तयारी गर्दै गर्दा के जनताको अपेक्षा सो पार्टीले पूरा गर्न सक्छ जस्तो लाग्छ तपाईँलाई? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।